फ्रेन्ड्स, यो हाम्रो अल्लो हो। यसबाट हाम्रो अल्लोबाट विभिन्न किसिमका कपडाहरू बन्छन्, कोट, भोटो, प्यान्टहरू। हाम्रो गाउँको पल्लोपट्टि चाहिँ हाम्रो अल्लो उद्योग छ। त्यहाँ चाहिँ हाम्रो अल्लोका कोट, प्यान्ट, भोटो तथा विभिन्न किसिमका झोलाहरू बन्ने गर्दछन्। यो सेम सिस्नो जस्तै हुन्छ, यसमा करेन्ट जस्तो आउँछ यसलाई छोयो भने। यो सुकेपछि यसको बाहिरपट्टिको बोक्रा झिकेर पकाएर त्यसलाई धागो बनाउने र त्यसबाट चाहिँ हामी पाखाहरू बनाउने, भाँगोको जस्तै बनाउने र मेसिनमा बुनेर विभिन्न किसिमका कपडाहरू बनाइन्छ यसबाट। यहाँ हेर्नुहोस्, यो यस्तो देखिन्छ, देख्दाखेरि सिम्पल देखिन्छ। यसमा सानो काँटाहरू हुन्छ। यो काँटाहरू बिज्यो भने यसबाट चाहिँ के फर्मिक एसिड वा के के निस्किन्छ अरे, त्यसले चाहिँ साह्रै दुख्छ। त्यही भएर यसलाई नछोइकन टाढैबाट बनाउँदैछु। हेर्नुहोस्, यस्तो फुल हुन्छ। यो चाहिँ यसबाट बिउ बन्छ यसको। यसलाई म पछि सुकेपछि र म त्यो अल्लो उद्योगमै गएर पनि तपाईँहरूलाई देखाउनेछु हाम्रो के के बन्छ भन्ने कुरा। अल्लोको ब्याग पनि छ मसँग घरमा, तर अहिले छैन मसँग। अल्लोबाट बनेको भोटोहरू छ अनि कोटहरू पनि छन्। यस्तो छ। यो केबाट कसरी बन्छ होला भन्ने यो बनाउनु पनि कहिले यसो समय मिल्यो भने देखाइदिन्छु म। हेर्नुहोस्, यो हो नेपाली अल्लो। नेपालको पहाडी प्रदेशमा अथवा हिमाली प्रदेशमा उच्च।